नमस्ते साथीहरू, नेपाली सेनाको अधिकृत क्याडेट पदको लागि जुन आवेदन खुलेको छ 280 वटा जम्मा पदहरू छ यसमा। फारम भर्नको लागि हामीले 2081 साल 5 महिना 7 गतेदेखि लिएर 2081 साल 6 महिना 5 गतेसम्म हामी सिङ्गल दस्तुरमा फारम भर्न सक्छौँ भने 2081 साल 6 महिना 6 गतेदेखि लिएर 2081 साल 6 महिना 12 गतेसम्ममा हामी डबल दस्तुरमा फारम भर्न सक्छौँ। यसमा फारम भर्ने दस्तुरको बारेमा कुरो गर्दाखेरि हामी खुलामा भर्नलाई जम्मा 1000को हामीले भोचर कटाउनु पर्ने हुन्छ भने यदि हामी कुनै समावेशीतिर पनि थपिरहेछौँ भने 20%को दरले हामीले समावेशीको पनि पैसा कति लाग्छ त्यो हिसाबले क्यालकुलेट गरेर हामीले पैसा जम्मा गर्नुपर्ने हुन्छ। पैसा जम्मा गर्नलाई हामीले यो नेपाल ब्याङ्क लिमिटेडमा गएर कार्यालयको नाममा यो छनौट निर्देशनालय जङ्गी अड्डा केन्द्रीय भर्ना केन्द्र स्वयम्भू राखेर खाता नम्बर यो दिएकै छ खाता नम्बर, यो खाता नम्बरमा कार्यालय कोड यो राखेर राजस्व शीर्षक यो 14224 मा राखेर तपाईँहरू पैसा जम्मा गर्न सक्नुहुन्छ र पैसा जम्मा गरिसके पछाडि एक प्रति तपाईँको जुन भोचर दिन्छ त्यो लिएर आउनु होला। त्यस पछाडि फारम भर्न सक्नुहुन्छ तपाईँ। अब फारम भर्नलाई जाउँ हामी। फारम भर्नलाई म क्रोम ब्राउजरमा आइसकेको छु। क्रोम ब्राउजरमा आइसके पछाडि तपाईँहरू नेपाल आर्मी भनेर सर्च गर्नुहोला। नेपाल आर्मी भनेर सर्च गर्नुहोला सर्च बारमा गएर। त्यस पछाडि वेबसाइट आउँछ, त्यो नेपाल आर्मीमा क्लिक गर्नुहोला। त्यस पछाडि तल आउनुहोला र त्यस पछाडि राइट साइडमा हेर्न सक्नुहुन्छ यो जोइन नेपाल आर्मी भनेर छ अप्सन, त्यसमा क्लिक गर्नुहोला। त्यो पिक्चरमा क्लिक गरिसके पछाडि तपाईँहरू नोटिस यता हेर्न सक्नुहुन्छ। यो अधिकृत क्याडेट पदको लागि दरखास्त आवेदन आह्वान छ। यसमा तपाईँहरू नोटिस हेर्नलाई यो डाउनलोडमा गएर नोटिस हेर्न सक्नुहुन्छ र अप्लाई गर्नलाई अब हामी अप्लाईमा जाउँ। अब अप्लाई गरिसके पछाडि नयाँ पोर्टल ओपन हुन्छ र त्यसमा हेर्न सक्नुहुन्छ तपाईँ दाखिला गरेको जुन ब्याङ्कको भोचर छ राजस्व तिरेको त्यो हामीसँग हुनुपर्ने हुन्छ। नेपाली नागरिकताको विवरण चाहिन्छ हामीलाई, व्यक्तिगत विवरण चाहिन्छ, शैक्षिक विवरण चाहिन्छ, पारिवारिक विवरण चाहिन्छ र एउटा डिजिटल पासपोर्ट साइजको फोटो चाहिन्छ। यति भइसके पछाडि हामी फारम भर्न सक्छौँ। यो सबै सूचनाहरू पढ्नुहोला र पढिसके पछाडि यहाँ आवेदन सुरुमा क्लिक गर्नुहोला। त्यस पछाडि नयाँ पोर्टल ओपन हुन्छ। नयाँ पोर्टल ओपन भए पछाडि यो सुरुमा आवेदन दिने पदमा क्लिक गर्नुहोला, यो सिलेक्ट अप्सनमा। त्यस पछाडि तपाईँको यो अधिकृत क्याडेट आउँछ, यसमा सिलेक्ट गर्नुहोला र त्यस पछाडि एप्लिकान्टको टाइप आउँछ, छान्नुहोस्मा क्लिक गरेर तपाईँहरू अलरेडी त्यसमा काम गर्दै हुनुहुन्छ, सैनिक नै हुनुहुन्छ भने इन सर्भिस यसमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँ अर्को कुनै सरकारी कर्मचारी हुनुहुन्छ भने तलमा इन गभर्मेन्ट सर्भिसमा क्लिक गर्न सक्नुहुन्छ र तपाईँ त्यस्तो केही जागिरमा हुनुहुन्न, नर्मल मान्छे हुनुहुन्छ भने यो सर्वसाधारण डाइरेक्टमा क्लिक गर्न सक्नुहुन्छ। त्यस पछाडि आफ्नो जेन्डर सिलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईँको क्वालिफिकेसन के हो, क्वालिफिकेसन सिलेक्ट गर्नुहोला। म प्रविधता प्रमाणपत्र र स्नातक दुईवटा छ, त्यसमा तपाईँको क्वालिफिकेसन के हो सिलेक्ट गर्नुहोला। त्यस पछाडि शिक्षक योग्यता छान्नुहोस्, यसमा गएर तपाईँले के पढ्नु भएको हो त्यो सिलेक्ट गर्नुहोला। यति गरिसके पछाडि तपाईँको डेट अफ बर्थको अप्सन आउँछ, डेट अफ बर्थमा गएर क्लिक गर्नुहोला र आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्नुहोला। त्यस पछाडि यहाँ आएर महिना सिलेक्ट गर्नुहोला र महिना सिलेक्ट गरिसके पछाडि यहाँ आफ्नो डेट सिलेक्ट गरेर क्लिक गर्नुहोला। त्यस पछाडि नागरिकता नम्बर सोध्छ, यहाँ नागरिकता नम्बर राख्नुहोला। नागरिकता नम्बर राखिसके पछाडि तल आउनुहोला र तपाईँको नागरिकता कहाँबाट जारी भएको छ त्यसमा सिलेक्ट गरेर आफ्नो डिस्ट्रिक्ट सिलेक्ट गर्नुहोला। त्यसपछि नागरिकता कहिले जारी भएको हो त्यो डेट राख्नुपर्ने हुन्छ, यसमा डेट राख्नुहोला। डेट राखिसके पछाडि तल आउनुहोला र यसमा यो जुन क्याप्चा छ त्यो क्याप्चा भर्नुहोला। क्याप्चा भरिसके पछाडि तल आएर यो कन्टिन्यू अप्सन छ त्यसमा क्लिक गर्नुहोला र त्यस पछाडि तपाईँ एउटा टेम्पोररी एप्लिकेसन नम्बर पाउनुहुन्छ। यो टेम्पोररी एप्लिकेसन नम्बरलाई तपाईँहरू सेभ गरेर राख्नुहोला। मैले स्क्रिनसट गरेर राखेँ र त्यस पछाडि म यो स्टार्टमा क्लिक गरेँ। त्यसपछि फेरि नयाँ पोर्टल ओपन हुन्छ र यसमा तपाईँको एप्लिकेन्टको पर्सनल डिटेल दिनुपर्ने हुन्छ। तपाईँ आफ्नो सिलेक्ट गर्नुहोला, मिस्टर मिस र मिसेस के हुनुहुन्छ तपाईँ सिलेक्ट गर्नुहोला। त्यस पछाडि आफ्नो नाम लेख्नुहोला, पुरा नाम लेख्नुहोला, मिडल नाम छ भने राख्नुहोला, छैन भने लास्ट नेम राख्नुहोला। त्यस पछाडि यहाँ नेपालीमा लेख्नुपर्ने हुन्छ, यो छान्नुहोस्मा क्लिक गर्नुहोला, यो श्री सुश्री श्रीमतीमा सिलेक्ट गर्नुहोला र यसमा नेपाली लेख्नलाई म अलरेडी पहिलेदेखि युनिकोड यो नेपाली टाइपिङको लागि गुगल इनपुट टुल मैले इन्स्टल गरिरहेको छु। तपाईँहरूको ल्यापटपमा नेपाली टाइपिङ छैन भने तपाईँहरू डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिनेछु, तपाईँले यो गएर गुगल इनपुट टुल गर्ने, त्यसमा इन्स्ट्रक्सन छ, त्यसरी इन्स्टल गर्नुहोला। त्यस पछाडि टाइपिङ गर्न सक्नुहुन्छ तपाईँ नेपालीमा इजिली। त्यस पछाडि गएर म आफ्नो नाम लेखेँ। नाम लेखिसके पछाडि म्यारिड अनम्यारिडमा सिलेक्ट गर्नुहोला। दुई सिलेक्ट गरिसके पछाडि तपाईँहरू यो जन्मस्थान तपाईँको के हो त्यो लेख्नुहोला। त्यस पछाडि धर्मको अप्सन छ, धर्ममा गएर तपाईँ आफ्नो धर्म सिलेक्ट गर्नुहोला। त्यस पछाडि डिस्ट्रिक्टमा गएर पर्मानेन्ट एड्रेस यसमा राख्नुहोला।
भिडिसीमा गएर आफ्नो गरेर वार्ड सिलेक्ट गर्नुहोला। त्यस पछाडि तपाईँको यो मोबाइल नम्बर सोध्छ, मोबाइल नम्बर आफ्नो राख्नुहोला। र त्यस पछाडि गएर इमेल भन्छ तपाईँको यहाँ। इमेल राखिसके पछाडि तपाईँहरू तल आउन सक्नुहुन्छ। र त्यस पछाडि आफ्नो हाइट यहाँ सिलेक्ट गर्नुहोला, कति हाइटको हुनुहुन्छ तपाईँ। र त्यस पछाडि गएर तपाईँको यदि आइडेन्टिफिकेसन तपाईँको बडीमा त्यस्तो के चिनिने केही चिन छ भने, चिनो छ भने राख्नुहोला, छैन भने छैन त्यस्तो के भने नराख्नुहोला। त्यस पछाडि सबमिटमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँको एजुकेसनल क्वालिफिकेसन पोर्टल ओपन हुन्छ र सबभन्दा सुरुमा तपाईँ हेर्न सक्नुहुन्छ सेकेन्ड्री स्कुलिङको इन्फर्मेसन हामीले यसमा इनपुट गर्नुपर्ने हुन्छ। त्यस पछाडि एजुकेसनमा गएर क्लिक गर्नुहुन्छ भने यो एसएलसी के एसईई के दिनुभएको छ त्यो सिलेक्ट गर्नुहोला र त्यस पछाडि कहाँबाट पढ्नु भएको हो त्यो स्कुलको नाम तपाईँ सिलेक्ट गर्नुहोला, राख्नुहोला यहाँ। त्यसपछि यो स्कुल कहाँ लोकेटेड छ त्यो ठाउँको नाम राख्नुहोला यहाँ। त्यसपछि तपाईँको यो श्रेणीमा गएर जिपिएमा पास गर्नुभएको छ भने त्यो सिलेक्ट गर्नुहोला र कति जिपिए आएको छ त्यो राख्नुहोला। त्यस पछाडि तल आउनुहोला र यसमा प्रवीणता प्रमाणपत्र अथवा स्नातक के तपाईँ गर्नुभएको छ त्यसको डिटेल आउँछ। त्यस पछाडि यहाँ शिक्षामा गएर सिलेक्ट गर्न सक्नुहुन्छ र कहाँबाट पढ्नु भएको हो तपाईँ त्यसको कलेजको नाम लेख्नुहोला यहाँ। र तपाईँको कलेज कहाँ लोकेटेड छ त त्यो लोकेसन दिनुहोला। फेरि यहाँ जिल्ला छान्नुपर्ने हुन्छ। त्यस पछाडि आएर यहाँ जिपिए राखेर तपाईँको जिपिए कति आएको छ 11-12 को त्यो राख्नुहोला। यो राखिसके पछाडि सबमिटमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँको पारिवारिक इन्फर्मेसनको पोर्टल ओपन हुन्छ। यसमा नेपालीमा र एउटामा इङ्ग्लिसमा नाम लेख्नुपर्ने हुन्छ। सुरुमा इङ्ग्लिसमा नाम लेखौँ। यहाँ हजुरबुवाको नाम लेख्नुपर्ने हुन्छ। नेपाली मैले सिलेक्ट गरेँ र त्यस पछाडि म के हो बाबुको नाम यहाँ भन्दैछ। त्यसपछि आमाको नाम भन्दैछ। पहिला म नेपालीमा टाइप गरिहाल्छु, त्यसपछि इङ्ग्लिसमा गर्छु। मेरो नेपाली टाइपिङ सकिसकेको छ। अब म इङ्ग्लिस सिलेक्ट गरेर अब इङ्ग्लिसमा टाइपिङ गरिहाल्छु। सबै डिटेल दिइसके पछाडि सबमिटमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँको यो भ्याकेन्सी सेन्टर आउँछ, भर्ना केन्द्र आउँछ। यसमा गएर चुज गर्नुहोला। तपाईँको कहाँबाट तपाईँ यो फारम भर्न खोज्नु भएको हो त्यो सिलेक्ट गर्नुहोला। म काठमाडौँकै यो स्वयम्भू सिलेक्ट गर्छु। र त्यस पछाडि तपाईँ कुनै समावेशीमा पनि आवेदन दिन खोज्नु भएको हो भने त्यो सिलेक्ट गर्नुहोला र त्यस पछाडि तल आउनुहोला। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले पेस गर्नुपर्ने डकुमेन्ट के के छ। मैले नागरिकता सिलेक्ट गरेँ, एसईको 10+2 को गरेँ र त्यस पछाडि म आरक्षणमा पनि भर्छु, त्यो भएर मैले यो पनि टिक लगाएँ। र त्यस पछाडि यहाँ फोटो अपलोड गर्नु भन्दैछ, यो चुज फाइलमा गएर क्लिक गर्नुहोला। त्यस पछाडि पोर्टल ओपन हुन्छ। त्यसपछि तपाईँ आफ्नो फोटो मैले अलरेडी स्क्यान गरेर राखिरहेको छु, म सिलेक्ट गरेर फोटो इम्पोर्ट गरेँ। त्यस पछाडि तल आएँ र त्यसपछि सोधिरहेको छ तपाईँ यो हाल तपाईँ यो बाहेक अन्य कुनै पदमा आवेदन दिनुभएको छ कि छैन। मैले दिएको छैन, म त्यो भएर दिएको छैन म क्लिक गरेर टिक गरेर सबमिट एप्लिकेसन गरेँ। त्यस पछाडि तपाईँको यहाँ आवेदनको जति तपाईँले डिटेल भर्नुभएको छ त्यसको सबैलाई रिभ्यू गर्ने अप्सन आउँछ, त्यो मजाले सबै हेर्नु होला। यदि तपाईँको केही छुटेको छ सच्याउनु पर्ने छ भने सच्याउनुहोस्मा गरेर सच्याउनु होला, छैन भने आवेदन दाखिला गर्नुहोस्मा क्लिक गर्नुहोला। राजस्व दाखिला गर्नुपर्ने रकम 1200 देखाइरहेछ। तपाईँ कति जम्मा गर्नुभएको छ, 1200 जम्मा गर्नुभएको छ, यता तल 1200 लेख्नु होला। त्यस पछाडि तपाईँ जुन जम्मा गर्नुभएको थियो भौचर, त्यो भौचरमा हेर्नु होला एउटा कोड दिएको हुन्छ, त्यो कोड यहाँ के के लेटरहरू छ त्यसमा लेटरहरू होला या नम्बर होला त्यो इन्ट्री गर्नु होला। र त्यस पछाडि यहाँ चुज फाइलमा गएर तपाईँहरू त्यो भौचरको स्क्यान कपी तपाईँ यहाँ सिलेक्ट गर्नु होला। त्यसपछि यो राजस्व विवरण दाखिला गर्नुहोस्मा क्लिक गर्नु होला। त्यसरी तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको जुन अघि मैले देखाएको थिएँ पिडिएफ फाइल डकुमेन्ट रिभ्यू गर्नु भनेर, ठ्याक्कै त्यस्तै तपाईँको एउटा पिडिएफ फाइल हुन्छ। त्यसपछि तपाईँहरू आफ्नो डकुमेन्ट सेभ गर्न सक्नुहुन्छ र डकुमेन्ट सेभ गरिसके पछाडि त्यसलाई प्रिन्ट गरेर त्यो फाइल लगेर तपाईँ कहाँबाट अप्लाई गर्नुभएको छ त्यहाँ गएर तपाईँ सबमिट गर्न सक्नुहुन्छ। यसरी तपाईँहरू आवेदन दिन सक्नुहुन्छ। फारम भर्ने बेलामा केही समस्या भयो भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।